उपनिर्वाचनको समीक्षा गर्न एमालेको सचिवालय बैठक आज। पत्रकार महासंघ प्रतिष्ठान प्रदेश कार्यसमिति नै निर्विरोध। सहकारी ठगी प्रकरणमा पर्सा रवि लामिछानेको बयान सुरु। रवि लामिछानेमाथि सरकारले अन्याय गरेको कांग्रेस सांसद शर्माको भनाई। बीआरआई नेपालको हितमा भएको प्रचण्डको भनाई। रविमाथिको अनुसन्धान प्रभावित गर्ने गरी प्रचण्ड बोल्नु बेठिक रहेको गृहमन्त्रीको भनाई। सरकारी कर्मचारीलाई 3 सेवामा वर्गीकरण गर्ने कांग्रेस महामन्त्री थापाको प्रस्ताव। युवालाई खेलप्रति आकर्षित गर्न आवश्यक रहेको सभामुख घिमिरेको भनाई। सिरियामा नेपाली शान्ति सेना सुरक्षित, नेपाली सेनाद्वारा जानकारी। सुनको भाउ 2100 रुपियाँले बढ्यो। रौतहट दुर्घटनामा मृतक 8 जनाकै पहिचान खुल्यो। 18 ठाउँमा वायु प्रदूषण मापन यन्त्र जडान गर्दै काठमाडौँ महानगर। पश्चिमी वायुको प्रभावले चिसो बढ्यो। चोभार स्थित कबाडी सङ्कलन केन्द्रमा आगलागी। अन्तर्राष्ट्रिय खबरमा सिरियाका सौन्य क्षेत्रमा इजरायलको हवाई आक्रमण। हाइटीको राजधानीमा भएको हिंसामा 184 जनाको मृत्यु। र खेल खबरमा दोस्रो जितको खोजीमा ने पोखरा टस जितेर पहिलो ब्याटिङ गर्ने। अब खबरहरू विस्तारमा सुन्नुहोस्। नेकपा एमालेको सचिवालय बैठक मंगलबार बस्दैछ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीका अनुसार बैठक केन्द्रीय पार्टी कार्यालय च्यासलमा दिउँसो 4 बजे बस्नेछ। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआई सम्झौता, स्थानीय तहको उपनिर्वाचन लगायतका विषयमा समीक्षा हुने अधिकारीले जानकारी दिएका छन्। उपनिर्वाचनमा पार्टीले विभिन्न स्थानमा भोगेको पराजयको गम्भीर समीक्षा हुनुपर्ने नेताहरूले बताउँदै आएका छन्। नेपाल पत्रकार महासंघको प्रतिष्ठान प्रदेश कार्यसमिति नै निर्विरोध निर्वाचित भएका छन्। सबै पदमा एकल उम्मेद्वार परेकाले रमेश वाग्लेको नेतृत्वमा निर्विरोध कार्यसमिति चयन भएको हो। प्रतिष्ठानको उपाध्यक्षमा बेन्जु सुवेदी, महिला उपाध्यक्षमा पवित्र गुरागाई, महासचिवमा रामचन्द्र अर्याल, खुला सचिवमा वरकत अली मिया, समावेशी सचिवमा रमेश टम्टा र कोषाध्यक्षमा तुलसी माया सापकोटा निर्विरोध भएका छन्। यी सबै पदमा पनि एकल उम्मेदवारी परेको हो भने निर्विरोध खुला सदस्यहरूमा संवेग बस्नेत, हरिकृष्ण न्यौपाने, अन्तत चालिसे, भीमनिधि अधिकारी, राजाराम बोहरा र राजेन्द्र पोखरेल रहेका छन्। 3 महिला सदस्यमा लक्ष्मी न्यौपाने, नुनुता राई र सुशीला बस्नेत रहेका छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बयान सुरु भएको छ। पर्सा स्थित सानो पाइला सहकारीको रकम अपचलनको आरोपमा उनीमाथि मंगलबारबाट बयान सुरु भएको हो। जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा रहेका लामिछानेलाई जिल्ला सरकारी वकिल कार्यालय पर्सामा 10 बजे उपस्थित गराएर बयान सुरु गरिएको छ। पर्साका एसपी मुकुद ढुङ्गेलले लामिछानेको बयान सुरु भएको बताएका छन्। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई सोमबार काठमाडौँ हुँदै हवाई जहाज मार्फत सिमरा 12 लगिएको थियो भने त्यहाँबाट पर्सा प्रहरीले आफ्नो भ्यानमा राखेर लामिछानेलाई पर्सा लगेको थियो। सोमबार मेडिकल जाँच गरेर लामिछानेलाई हिरासतमा राखेको थियो भने त्यति बेला उनको प्रेसर सामान्य बढी रहेको बताइएको छ। आज मंगलबार बिहानबाट भने लामिछानेको बयान सुरु गरिएको हो। रवि सहित 14 जना विरुद्ध सानो पाइला सहकारीको रकम अपचलनको बारेमा 19 मक्सिरमा पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सरकारले अन्याय र अमानवीय व्यवहार गरिरहेको बताएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद शर्माले यस्तो बताएका हुन्। उनले नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीसँग 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरे। उनले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने बताएका छन्। उनले सरकारले पूर्व गृहमन्त्री रवि लामिछानेलाई गिरफ्तार गरेर 10 दिनभित्र अदालत लैजानुपर्ने भए पनि अहिलेसम्म अमानवीय व्यवहार गरिएको स्पष्ट पारेका छन्। उनले अनुसन्धान भन्दै विभिन्न जिल्लामा पुर्याउने काम गरेको प्रति आपत्ति जनाएका छन्। उनले गिरफ्तार गरेर अनुसन्धान गर्नु सरकार, प्रहरी र कानुनको दायरामा पर्ने विषय भए पनि एउटा मान्छेलाई गिरफ्तार गरेर जनावरलाई जस्तो व्यवहार गर्नु स्वीकार्य नभएको बताएका छन्। उनले लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्थामा अमानवीय व्यवहार स्वीकार्य नहुने स्पष्ट पारेका छन्। उनले नेपाली कांग्रेसको गृहमन्त्री भएका बेला न्यायिक निरूपणको विषय स्पष्ट रूपमा हुनुपर्ने बताएका छन्।
पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI नेपालको हितमा रहेको बताएका छन्। चितवनमा भएको कार्यक्रममा उनले चीन र अमेरिका अहिलेका मुख्य प्रतिस्पर्धाका रूपमा देखिएकाले दुईवटा रणनीति आउँदा एकले अर्कोलाई विषयमा चासो राख्नु स्वाभाविक भएको बताएका छन्। इन्डो प्यासिफिक स्ट्राटेजी IPS र BRI का सन्दर्भमा अध्यक्ष प्रचण्डको पछिल्लो प्रतिक्रिया आएको हो। अध्यक्ष प्रचण्डले नागरिकले अपेक्षा गरेको विकासको पहिचान गरी पूरा गर्न सकिन्छ भन्नेतर्फ आफ्नो पार्टीको ध्यान केन्द्रित भएको समेत बताएका छन्। आफूहरूको ध्यान सरकारतिर नरहेको तर सरकारका कामको खबरदारी निरन्तर गरिरहने उनको भनाइरहेको छ। गृहमन्त्री रमेश लेखकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै अनुसन्धानलाई प्रभावित पार्ने गरी बोल्नु ठिक नभएको बताएका छन्। मंगलबार सुर्खेतको वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री लेखकले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा प्रभाव पार्ने गरी काम भइरहेको बताएका हुन्। उनले प्रमुख प्रतिपक्षी दलको समर्थनमा लामिछाने आबद्ध दलका समर्थकहरूले पनि अनुसन्धानमा प्रभाव पार्न विभिन्न गतिविधि गरिरहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारी कर्मचारीलाई तीन सेवामा वर्गीकरण गर्ने प्रस्ताव गरेका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव राख्दै महामन्त्री थापाले यस्तो प्रस्ताव गरेका हुन्। सरकारी सेवालाई निजामती सेवा, पब्लिक सर्भिस, जुडिसियल सर्भिस र कन्स्टिट्युसनल सर्भिस गरी तीन सेवामा वर्गीकरण गर्ने महामन्त्री थापाको भनाइरहेको छ। महामन्त्री थापासँगै कांग्रेसका सांसदहरू बद्री प्रसाद पाण्डे, जीवन परियार, प्रतिमा गौतम, कुसुम देवी थापा, सीता मेचाले पनि सरकारी कर्मचारीलाई तीन सेवामा वर्गीकरण गर्ने प्रस्ताव गरेका छन्। कांग्रेस सांसदहरूका अनुसार पब्लिक सर्भिस सेवा अन्तर्गत रहेका कर्मचारी कार्यपालिकामा रहनेछन् भने उनीहरूले सरकारी निकायहरूमा काम गर्नेछन्। जुडिसियल सर्भिस अन्तर्गत रहने कर्मचारीले न्यायपालिका र न्यायपालिका अन्तर्गत निकायमा काम गर्नेछन्। कन्स्टिट्युसनल सर्भिस अन्तर्गत रहने कर्मचारीले संसद र संवैधानिक निकाय वा त्यस अन्तर्गतका अङ्गमा काम गर्नेछन्। कांग्रेस सांसदहरूको प्रस्ताव छ, प्रत्येक सेवाका कर्मचारीले ततत ततत सेवा अन्तर्गतको पदहरूमा मात्र सरुवा वा बढुवा हुन सक्नेछ। तीनवटै सेवा अन्तर्गतका कर्मचारीले हाल निजामती सेवामा रहे अनुसारको समूह र उपसमूहको व्यवस्था गर्ने उनीहरूको प्रस्ताव रहेको छ। हाल यो विधेयक प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अनुसार संघीय निजामती सेवा ऐनलाई संशोधन गर्न लागि हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सांसद युवा पुस्तालाई खेलप्रति आकर्षण गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार काठमाडौँमा प्रतिनिधि सभा सभामुख र राष्ट्रिय सभा अध्यक्षको नेतृत्वमा मैत्रीपूर्ण फुटसल प्रतियोगितापछि सभामुख घिमिरेले यस्तो बताएका हुन्। 18औं संसद सेवा दिवसको अवसरमा आयोजित फुटसल प्रतियोगितामा प्रतिनिधि सभाको टिमको नेतृत्व सभामुख देवराज घिमिरेले गरे भने राष्ट्रिय सभा टिमको नेतृत्व अध्यक्ष नारायण प्रसाद दाहालले गरेका थिए। फुटसल खेलका क्रममा बोल्दै सभामुख घिमिरेले युवा पुस्तालाई खेलप्रति आकर्षण गर्न फुटसल आयोजना गरेको पनि बताएका छन्। उनले संसदीय सेवा दिवसमा संसदका सांसदहरू, सचिवालयका सदस्यहरू, सभामुख, उपसभामुखले विभिन्न कार्यक्रम गरी मनाइरहेकोमा आज फुटसल आयोजना गरिएको पनि बताएका छन्। उनले प्रतियोगिताले संसद समेत खेलप्रेमी र खेलकुद क्षेत्रका विकासमा सधैँ तत्पर रहने सन्देश जाने विश्वास व्यक्त गरेका छन्। संयुक्त राष्ट्र संघीय शान्ति मिसन अन्तर्गत सिरियामा खटिएका सबै नेपाली सेनाको अवस्था सामान्य रहेको नेपाली सेनाले जनाएको छ। इस्लामी विद्रोही समूह हयात तहरिर अल शाम HTS ले सिरिया नियन्त्रणमा लिएपछि नेपाली सेनाले सिरियामा तैनाथ नेपाली शान्ति सेना सुरक्षित रहेको जानकारी दिएको छ। सिरियामा विगत केही दिनदेखि विकसित घटनाक्रम अन्तर्गत यही मङ्सिर 22 गते संयुक्त राष्ट्रसङ्घको UNDOF मिसनमा तैनाथ नेपाली शान्ति सेना रहेको हदारमा रहेको 10 ए सुरक्षा पोस्टमा हतियारधारी समूह जबरजस्ती प्रवेश गरेको थियो। यस सुरक्षा पोस्ट लगायत सिरियामा तैनात संयुक्त राष्ट्र संघीय मिसन अन्तर्गत विभिन्न ठाउँमा रहेका नेपाली शान्ति सेना सुरक्षित अवस्थामा रहेको नेपाली सेनाले जनाएको छ। आज सुनको भाउ एकै दिन तोलामा 2100 रुपियाँले बढेको छ। आज सुन तोलामा 2100 रुपियाँले बढेर 1,52,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलामा 1,50,100 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदी तोलामा 60 रुपियाँले बढेर 1925 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलामा 1865 रुपियाँ रहेको थियो। सरकारले आयातमा लाग्ने भन्सार महसुल घटाएसँगै सुनको भाउ घट्न थालेको हो। सरकारले सुनको भन्सार दर 20%बाट 10%मा झारेको छ भने चाँदीको पनि भन्सार महसुल दर 15%बाट 10%मा झारेको छ। भारतमा सुनको भन्सार महसुल थोरै रहेका कारण नेपालमा चोरी तस्करी बढ्ने आशंकाबीच भन्सार महसुल घटाइएको हो। रौतहटको चन्द्रपुर नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको धनसार लमहा खण्डमा मंगलबार बिहान स्कर्पियो दुर्घटना हुँदा चालकसहित 8 जनाको मृत्यु भएको छ। प्रहरीले मृतकका आफन्त मार्फत दुर्घटनामा मृत्यु हुनेहरूको शनाखत गरेको छ। दुर्घटनामा चालकको पनि मृत्यु भएको छ भने चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको धनसार पुल नजिक जंगलमा 12को गढीमाई दर्शन गरेर सिराहा फर्कदै गरेका दर्शनार्थी बोकेको बा 16 च 3162 नम्बरको स्कर्पियो अनियन्त्रित भई सडकबाट तल दाहिने सडकको रुखमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा परी सिराहा अर्नामा गाउँपालिका 3 बटिया टोलका 60 वर्षीय लरुवती देवी महरा, 30 वर्षीय उर्मिला महरा, 50 वर्षीय रामकुमारी महरा, 55 वर्षीय महङ्गी देवी महरा, 62 वर्षीय फुलमती देवी महरा, 60 वर्षीय रामकुमारी देवी महरा, 30 वर्षीय शकुन्तला देवी महरा र 40 वर्षीय स्कर्पियो चालक श्री कुमार यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख प्रहरी उपरीक्षक दिलीप घिमिरेले जानकारी दिए। दुर्घटनामा परी घाइते भएका 5 जनाको उपचार भइरहेको छ। काठमाडौँ महानगरपालिकाले 18 ठाउँमा वायु प्रदूषण मापन यन्त्र जडान गर्ने भएको छ। उपप्रमुख सुनिता डंगोलले मंगलबार महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको भवन काठमाडौँको प्लाजाको सडकतर्फ उपकरण जडान गरी यो कार्यको आरम्भ गरेकी छन्। उपकरण राखेपछि उपप्रमुख डंगोलले महानगरपालिकाले अन्तर्गत कार्यक्रम र साझेदारसँगको सहकार्यबाट प्रमुख प्रदूषण न्यूनीकरणका लागि काम गरिरहेको बताएका छन्। उनले प्रदूषणबाट आर्थिक, सामाजिक, वातावरणीय तथा विकास क्षेत्रमा पारेको असर घटाएर स्वास्थ्य सहर निर्माण गर्न धुलो रहित महानगर कार्यक्रम कार्यान्वयनमा रहेको पनि बताएकी छन्। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले पार्टनरसिप फर हेल्दी सिटिजनसँगको सहकारीमा वायु गुणस्तर निगरानी उपकरण जडान गर्न लागेको हो। पश्चिमी वायुको प्रभावले देशका विभिन्न स्थानमा मौसम बदलिरहेको छ। बदलीसँगै काठमाडौँ उपत्यका सहित पूर्वी पहाडी र सुदूर तथा कर्णालीमा पहाडी क्षेत्रमा चिसो बढेको छ। पश्चिमी र स्थानीय वायु सक्रिय हुँदा पश्चिम र सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा भएको छ भने उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी प्रदेशका पहाडी भेगमा आंशिक बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। राति कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। काठमाडौँको उपत्यकाको अधिकतम र न्यूनतम तापक्रम दुवै घटेसँगै चिसो बढेको छ भने पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस भन्दा तल पुगेको छ। न्यूनतम तापक्रम समेत 5 डिग्री सेल्सियस हाराहारीमा आएको महाशाखाले जनाएको छ। काठमाडौँको किर्तिपुर स्थित चोभारमा आगलागी भएको छ। मंगलबार बिहान कबाडी सङ्कलन केन्द्रमा आगलागी भएको हो। कबाडी सङ्कलन केन्द्र र बङ्गुर पालन गरिएको ठाउँमा आगलागी भएको तर अझैसम्म आगो नियन्त्रणमा आइ नसकेको काठमाडौँ महानगरपालिकाका सहायक निरीक्षक वसन्त कुमार श्रेष्ठले बताएका छन्। उनले आफूलाई जानकारी हुने बित्तिकै महानगरको टोली पुगेर आगो नियन्त्रणमा लिने प्रयास गरेको तर जस्ता बढी भएका कारण आगो नियन्त्रणमा लिन नसकिएको बताएका छन्। उनले एस्काभेटर मगाएर आगो जस्ता हटाउने र आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको पनि बताएका छन्। करिब आधा आगो नियन्त्रणमा आएको उनले बताएका छन् भने अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय लगायत मिलेर आगो निभाउने प्रयास भइरहेको पनि बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायलले सिरियाको कैयौं महत्वपूर्ण क्षेत्रमा हवाई आक्रमण गरेको छ। सञ्चार माध्यमका अनुसार इजरायली लडाकु विमानबाट सिरियाको राजधानी दमास्कस सहित केही विशेष क्षेत्रमा दर्जनौं हवाई आक्रमण भएको छ। बेलायतको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार 100 भन्दा बढी सैन्य क्षेत्रमा आक्रमण गरिएको छ। तीमध्ये एक रासायनिक हतियार उत्पादनसँग सम्बन्धित अनुसन्धान केन्द्र पनि समावेश छ भने सिरिया हयात तहरिर अल शाम विद्रोही समूहको नियन्त्रण गरिएपछि उनीहरूको हातमा रासायनिक हतियार नपुगोस् भन्ने उद्देश्यले यस्तो आक्रमण गरिएको इजरायलले दावी गरेको छ। सिरियामा रासायनिक हतियारको जोखिम बढिरहेका बेला संयुक्त राष्ट्र सङ्घको रासायनिक हतियार निगरानी संगठन OPCWले सिरियाली अधिकारीलाई रासायनिक हतियारको सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। साथै इजरायली सेनाले गोलान हाइट्सको स्वतन्त्र क्षेत्र अस्थायी रूपमा कब्जा गरेको घोषणा गरेको छ। यो क्षेत्रको नियन्त्रणलाई प्रधानमन्त्री नेतन्याहुले ऐतिहासिक कदम भनेका छन् भने इजरायलका रक्षामन्त्री इजरायल क्वार्ट्जले आइडिएफले सिरियाको रणनीतिक हतियार नष्ट गर्ने गरी आक्रमण गरिरहेको दावी गरेका छन्। हाइटीको राजधानीमा भएको हिंसामा पछिल्लो एक हप्तामा 184 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार प्रमुखले हाइटीको राजधानीमा सामूहिक हिंसाका कारण 184 जनाको मृत्यु भएको सोमबार बताएका हुन्। जेनेभा पत्रकारसँग कुरा गर्दै भोल्कर तुर्कले भने गत साता मात्र हाइटीको राजधानी पोर्ट ओ प्रिन्समा एक शक्तिशाली गिरोहका नेताद्वारा आह्वान गरिएको आक्रमण र प्रत्याक्रमणका क्रममा कम्तीमा 184 जनाको मृत्यु भएको छ। उनका अनुसार यी पछिल्ला घटना र यसबाट मृत्यु भएका मानिसहरूको संख्यासँगै यो वर्ष मात्र हाइटीमा हिंसात्मक आक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 5000 पुगेको छ। र अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिगको मंगलबार दोस्रो खेलमा पोखरा एभेन्जर्सले सुरुमा ब्याटिङ गर्ने भएको छ। कर्णाली एक्स विरुद्ध टस जितेर पोखराले ब्याटिङ रोजेको हो। पोखराले 3 खेलमा 2 हार र 1 जित हासिल गरेको छ भने कर्णालीले 4 खेलमा 2मा जित र 2मा हार बेहोरेको छ। न्युज अपडेट अहिलेलाई यहीँ सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।